जनमत पार्टी नेपाल र राप्रपा नेपालबाट हामी संयुक्त रूपले अहिले प्रस्तुत गरिएको प्रदेश सरकारबाट यो 83-84 अब 83-84 को बजेटमा हामीले देखेका त्रुटि, हामीले त्यहाँ विभिन्न किसिमका कमजोरी र यहाँसम्म कि बजेट ल्याउँदा जुन किसिमले ल्याउनु पर्ने हो त्यो नल्याइएको, बरु यस्तो देखिएको छ कि हामी सुरुदेखि एउटा सहमति गरेका थियौँ कि समानुपातिक हिसाबले प्रदेशको 64 निर्वाचन क्षेत्रबाट समानुपातिक हिसाबले पर्नुपर्ने बजेट एकदमै आग्रह पूर्वाग्रह र यसरी बजेटको जुन क्लबिङ गरिएको छ त्यो क्लबिङमा अब 3वटा 4वटा 5वटा बजेट ठाउँ एक ठाउँमा राख्ने र 1 करोड रुपियाँ छुट्याउने जुन किसिमको एउटा भद्रगोल किसिमले बजेट प्रस्तुत गरिएको छ त्यसमा हाम्रो घोर असहमति छ। हामी कुनै पनि हालतले यसलाई स्वीकार गर्दैनौँ। हामीसँग अहिले बजेटमा देखिएका कमी कमजोरीको बारेमा अहिले प्रदेश सरकारका पूर्व अर्थमन्त्री रहिसक्नुभएका हाम्रो मान्य सञ्जय यादवजी हुनुहुन्छ र यसै सन्दर्भमा केही राख्नुपर्ने धारणा मान्य अहिले उपेन्द्र महतोजी हुनुहुन्छ। उहाँहरू बजेटमा देखिएका कमी कमजोरीका बारेमा आफ्ना अब देखेका कमी कमजोरीलाई प्रस्तुत गर्नुहुनेछ।